नमस्कार साथीहरू, म Dev Adhikari, student motivator and parenting counsellor, brain memory coach। आजको एपिसोडमा पनि म नेपालमा शिक्षाको स्थिति अनि प्यारेन्टिङ अभिभावक शिक्षा, त्यसपछि चाइल्ड साइकोलोजी बाल मनोविज्ञानको बारेमा केही कुराहरूलाई अगाडि बढाउँदैछु। यहाँहरू सबैलाई यो मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। अब आजको एपिसोडमा चाहिँ म खास गरिकन यो बच्चाको बानी बेहोराको हुर्काउने तरिकाकै बारेमा अघिल्ला एपिसोडलाई कन्टिन्यू अगाडि बढाउन चाहन्छु। अब सबैभन्दा पहिले चाहिँ यो जन्माउने कुरालाई बच्चा जब पेटबाट बाहिर निस्किन्छ अथवा निकालिन्छ अथवा जन्माइन्छ, त्यसमा चाहिँ यो बच्चाको डक्टरहरूले के भन्छ भने बच्चालाई सिजरिङ गरेर अथवा अपरेसन गरेर निकाल्नु र प्राकृतिक भनेको आमाले घरमै पाउनुमा फरक किसिमको अलिअलि केही बानी बेहोरा चाहिँ थोरै फरक पर्न जाँदो रहेछ। अब नेचुरल बर्थ भनौँ न, प्राकृतिक जन्म, घरमा आफन्तहरू सुडेनीहरू कसैको सहयोगमा पाउने भयो भने त्यो नेचुरल भयो। त्यसमा चाहिँ यो पीडा चाहिँ एकदमै बढी हुन्छ। जस्तै काटेको घाउको पीडा चाहिँ 10 डेसिमल हुन्छ भने यो चाहिँ 25-30 डेसिमल हुन्छ। एकदमै बढी, एकदमै धेरै दुख्छ भनौँ न, बढी नै डेसिमल दुख्छ। र मान्छेले भन्ने पनि गर्छन्, अब बच्चा नपाएको मान्छेले बच्चा पाएको मान्छेलाई अर्ती दिन्छ अरे, उसले पीडा नै सहेको हुँदैन, आफैले भोगेर पाएकोमा एकदमै फरक पर्छ। अब अर्को चाहिँ सिजरिङ गरेको अथवा अपरेसन गरेको भनौँ न, अपरेसन गर्दा चाहिँ केही पीडा हुँदैन, उही थोरै घाउको पीडा हुन्छ अनि निको हुनलाई थोरै टाइम लाग्छ, तर प्राकृतिक जन्म जस्तो पीडा चाहिँ हुँदैन। त्यसले चाहिँ अब अर्को चाहिँ यो समय नपुगी सिजरिङ गऱ्यो भने कहिलेकाहीँ त्यो स्थिति पनि आउन सक्छ। मेरै नातिनीको पनि 7 महिना 10 दिनमा त्यो स्थिति आएको थियो। त्यसरी निकाल्दाखेरि सबैभन्दा पहिले डक्टरहरूले ब्रेनको स्थिति हेर्दो रहेछ र अर्को चाहिँ अब जुन पेटको मेकानिजम हुन्छ त्यो त्यति राम्ररी बनेको हुँदैन। अब त्यसलाई चाहिँ धेरै केयर गरेर हुर्काउनुपर्छ। र यो यसरी जन्मिने बित्तिकै अब बच्चालाई चाहिँ आफू सम्हालिएर एकदमै एकैछिनपछि दुध खुवाउने, जुन बेगौती दुध भन्छ त्यो एकदमै भिटामिन वाला चिज हुन्छ बच्चाको लागि। र अर्को चाहिँ अब शरीरमा एकदमै टाँसिरहने, उनीहरूले सेन्सको अनुभव गर्छ, आमाको मायाको अनुभव चाहिँ टाँसिएर गर्ने भएको कारणले, सेन्सको अनुभव गर्ने भएको कारणले पनि एकदम टाँसिएर अनि दुध चुसाइरहनु पर्यो, अनि हरदम माया जताइरहनु पर्यो भनेको एकदमै गालोमा अथवा स्तनमा टाँसेर अनि दुध खुवाएर गर्नु पर्यो। त्यसो गर्यो भने चाहिँ उनीहरूको भावमा चाहिँ एकदम डर भन्ने चिजै हुँदो रहेछ। त्यो बच्चा रुनुको कारण पनि हामी कुनै कुनै बेला बच्चा एकदम आत्तिएर रुन्छ नि, त्यो भनेको चाहिँ के रहेछ भने आमाको त्यो सेन्स अथवा गन्ध अलिक टाढा भएपछि, एक्लो भएको महसुस गरेपछि बच्चा रुने गर्दो रहेछ। र अनि अर्को चाहिँ अब कि सुसु अथवा दिसा पिसाब गरेर रुन्छ, त्यो हिसाबले चाहिँ अथवा जाडो भएर गर्मी भएर पनि रुन्छ। त्यो सेन्सलाई चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्दो रहेछ। अनि अब अर्को कुरा चाहिँ यसमा चाहिँ म एउटा बटरफ्लाईको सानो यथार्थ जुन हामीले प्रयोग गरेर पनि हेर्छौँ।
जस्तै प्रयोगशालामा प्रयोग गर्दा एउटा बटरफ्लाईलाई चाहिँ बच्चा पाउन बटरफ्लाई निस्किन गाह्रो भयो भनेर कुनै बच्चाले त्यसलाई चाहिँ तानतुन पारेर निकाल्दैछ, त्यो चाहिँ तुरुन्तै मरेछ। तर जसरी सङ्घर्ष गरेर निस्किन्छ अनि मात्रै एकदम चुस्त दुरुस्त हुन्छ। यो मान्छेको जीवनमा पनि त्यही कुराहरू केही हदसम्म लागु हुन्छ। हुन त अब सिजरिङ गरेका बच्चाहरू कमजोर हुन्छन् कुनै पनि कारणले भन्ने चाहिँ होइन, तैपनि केही न केही थोरै असर चाहिँ पर्दो रहेछ। त्यसैले सकिन्छ भने प्राकृतिक जन्म दिँदैखेरि एकदम बेटर हुन्छ। र आजलाई यति नै। नमस्कार, धन्यवाद, thank you.